नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ, यो के भइरहेछ यो?
हेलो नमस्ते, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आराम कुशल छु। आशा छ तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है। अनि कतिको तपाईँहरूतिर कतिको चुनाव लाग्दैछ? देश त एकदमै चुनावमय भएको छ अनि त्यस्तै त्यस्तै चुनावी ट्रोलहरू पनि भइरहेछ। हाम्रो उम्मेदवारहरू पनि एकदमै अब त्यसलाई के भन्ने होइन, नमुना नमुना निस्किरहेछन्। जस हरेक कुरामा जस हाम्रो नमुना उम्मेदवारहरू पनि आइरहेको छन्। अनि त्यस्तै चुनावीको हाम्रो माहौल चाहिँ रमाइलो भइरहेछ। अनि त्यही भएर आज त्यस्तै हामी त्यस्तै त्यस्तै भिडियोहरू हेर्नेछौँ अनि हामी सबैजना चाहिँ हामी सँगै मिलेर हेर्नेछौँ त। Okay, let's go.
नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ, यो के भइरहेछ यो?
मुना पनि हो।
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ, तर होइन भोट हाल्छु, लतपताइदिन्छु।
जोस रमाइलो छन् हाम्रो टिकाराम यात्री। मलाई पहिला खासै त्यति नाम सुनेको थिएन। जोस प्रश्न खत्रै प्रश्न राम्रै सोध्नु हुँदो रहेछ, तर
म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ, म केपीले हाल्ने हो लतपताएर।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश कहाँ के विकास गर्यो ओलीले?
गरे होइनन्।
76 जना अस्ति मार्यो पर्जन्यले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्यो मुड्कीले गएर।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी। एमाले र माओवादी त सखाप। काङ्ग्रेसको 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्र, यत्र अरू के आउने?
यहाँ चाहिँ कता हो, यस्तो घन्टी नै हुन्छ है बच्चा पुरै।
गर्लफ्रेन्ड है तेरे पास?
यस्तो भयो।
कोही दाइ गाडी आयो त यसमा जाने होइन?
अरे म नजाने।
किन?
काङ्ग्रेस काङ्ग्रेस।
अनि कस्तोमा जाने र?
ओ तर होइन, मलाई यो चाहिँ एकदम मन परेको पार्ट क्या। अब त्यसलाई आर्ट भन्ने कि के भन्ने होइन, टक्क एमालेकै त्यो कार्यालयमा गएको त सबैसँग मिलाएको छ। अब त्यस्तै हुन्छ नि त, उग्र हुन्छ नि त मान्छेहरू होइन। तर त्यो रिक्सलाई पनि मोलेर बालेन दाजु चाहिँ त्यहाँ छिर्नु भएको रहेछ। ठिक छ, आर्टलाई माने मैले है।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
Yes right.
Plane ticket काट्ने, विदेश चल्दिहाल्ने।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
किन बालेन भन्दैन त?
बालेन अब यसमा चाहिँ युवकलाई हेर्नु पर्यो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
परे युवा चाहिँ घन्टीमा हो, परे युवा चाहिँ घन्टीमा हो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
यस।
होइन, सोभिएको केन्द्रीय अध्यक्ष हो फेरि।
मार्यो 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 मलाई मार्यो।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता।
यस छ है आमैको।
हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीले एक दुई दिन झलाउँछ, तर सट्ट हिँड्छ काठमाडौँ, उसको छोड्दैन।
उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
होइन, यो चाहिँ बिचरा है कति सिरियस भएर सुन्ने थियो है बिचरा गगन दाजुले पनि बाख्राले चाहिँ कहिले नछोड्ने भयो। आमामा, अब त्यो सत्य तथ्य त उहाँलाई नै थाहा होला होइन, तर पनि जोस् कहिले नछोड्ने हो। जोस् राजनीतिमा आउने जो कोहीलाई पनि होइन एउटा न एउटा ट्याग चाहिँ भिरेकै हुँदो रहेछ, जो कोहीलाई होस्, त्यो घमण्डीको ट्याग होस् अथवा भ्रष्टाचारको होस् अथवा हिनामिनाको होस् होइन।
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry sorry.
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। तपाईँ अहिलेको साल भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
यो चाहिँ
म गिर्जा प्रसाद काम गर्ने मान्छे हो।
5 वर्ष काम गर्नु, अब आउनुभयो 4 वर्ष त्यसपछि
आउनुहोस्। म
अध्यक्षज्यू छन्तेल ए केशव तेलज्यू, हाम्रा गालामा थप्पड हान्नु मन लागिरह होला है। केही छैन, बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
Are you comedy me?
थाहा भइसक्यो।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
सोझो मान्छे सोझै उत्तर।
भइरहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
के हो यार?
म ज्याङ्गीको बाउ हुँ।
हो नि,
म ज्याङ्गीको हजुरबाउ
हो।
कान्छा हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो। घन्टी घन्टी।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
ए अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
म पनि त्यही हो।
अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन
घन्टीमा भोट हाल्छु अहिले चाहिँ?
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने हो, एउटालाई बेचेर अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ बालेन यो पल्टलाई देश विकास तोड्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका गरेर सुत्नेले विकास गर्छ।
हो।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त? अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यहाँ त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त। अनि
अघि त्यही भन्नु न।
सर्लाही चारमा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे अरे।
रवि दाइको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो, घन्टी दिने घन्टी दिने घन्टी दिने।
नेपाली कांग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, नेकपा एमाले जिन्दाबाद, भोट केमा घन्टीमा।
मेरा तो इतना लाइफ खराब हो गया
भोट चाहिँ घन्टी छापमा,
ऋषि तामाङलाई जिताउ अभियानमा।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? कि मासु भात खुवायो?
हामीले यो घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ, नत्र अरूलाई त आउन दिने उही छैन।
तरिका
विदेशी दलाल जो छ लुकेर होइन।
हो कि
भेट्न त भेटिनौँ तर नजिकबाट देख्यौँ। भेट्न पायौँ त्यति नै हो हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गर्ने, कलेज बन्द गरेर आएको म।
मेरो खराब बानी छ मेरो।
दाइ सूर्य छ?
सूर्य छैन, घन्टी छ। सूर्य छैन, घन्टी छ।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ ओलीसँग, ल तँलाई मैले फुलको माला लगाएँ।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको छ भने
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो। ज्यान माराको त अब काम छैन नि यहाँ नेपाल।
ज्यान माराको
ए जोसुकै होस् नि, नानीहरू मार्ने को हो?
बात त सही है।
बात त सही
गर्नुपर्छ र आफ्नै मान्छे पनि गाउँका छेउ छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हो।
भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बोलाउँछु। महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।
बात त सही है।
केपी ओली पनि त उहाँ बस्नुहुन्छ, यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले पनि, त्यही हो।
भोटकेमा रुखमा रक्सी मासु मुखमा सही पनि एमाले मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्लायो भने अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्धन बन्धन देश।
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ, त्यसैले देखायो।
खत्तम, बाई बाई टाटा।
कसले जित्छ तर मलाई सरकार छैन। परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि, तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ,
We need people like him. We need be like him. Yes, right.
Jhapa जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, मान्छे चाहिएको हो कि होइन?
मेरो समर्थन है।
केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ। तर ऊ ठाउँमा नआएर एउटा गढमा आएर उसले हात हाल्नु भनेको हामी भाग्यमान। म चाहिँ भन्छु अरू के छ, म भाग्यमान, किनभने मेरो मत यसपालि सही ठाउँमा जाने।
यस, ओके, कस्तो लाग्यो तपाईँलाई यो ट्रोलहरू हेरेर है? मलाई त एकदम बबाल लाग्यो। अनि एकदम कति ठाउँमा फनी छ, कति चाहिँ सन्देशमूलक छ क्या। हामीले पनि सोच्नुपर्ने कुरा छ क्या। हाम्रो भोटले, एक भोटले गर्दाखेरि चाहिँ भोलिको भविष्य निर्धारण गर्छ। किनकि हामी धेरै मान्छे टेस्टेड भइसकेको मान्छेलाई फेरि अब होइन, हामीले चान्स नदिएको होइन, दिएकै हो होइन। हामीले 64मा दिएकै हो, 74मा दिएकै हो होइन, दिएकै हो नि, नदिएको र। अब केपीले अहिले फेरि एमाले अर्को सपना, त्यही जुटो सपना छरिरहेछ क्या, 6 महिनामा ग्यास पुऱ्याइदिन्छ। पहिले नै गऱ्यो, पहिले 2/3 सरकार हुँदा किन नगरेको भन्ने कुरा पनि छ नि त। आयो भने त्यही होला। अनि जति पनि पुरानोहरूलाई अहिले भोट गर्दै हुन्छ, पुरानो दलहरूलाई होइन, पुरानो दललाई भनेको पहिल्यै टेस्टेड भइसकेको हो क्या। फेरि पनि हामी त्यही जाने, हामी खाल्डोमा छिर्यौँ अनि त्यसपछि खाल्डोबाट छिरे फेरि निस्क्यो, फेरि त्यही खाल्डोमा आम फाल्न खोज्दैछौँ क्या। तर त्यस्तो चाहिँ नगर्नु होला। आफ्नो विवेक अनि आफ्नो मत चाहिँ, आफ्नो मत अधिकार चाहिँ एकदम सही ठाउँमा सदुपयोग गर्नु होला भन्न चाहन्छु है म। अनि त्यसपछि मेरो पनि त्यही छ, अब भोट केलाई हाल्ने कसलाई दिने भन्ने कुरा त्यही दिन नै मैले थाहा हुने हो। Okay, thank you so much तपाईँहरूलाई हेरिदिनु भयो अनि जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब अनि एक लाइक गरिदिनु होला है। Okay, thank you so much. फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye, thank you.